गाइज नमस्ते सबैलाई, ओहायो गोजाइमास। गाइज अहिले चाहिँ जापानमा एकदमै जाडो छ है। म चाहिँ आज एउटा म्युजियममा जाँदैछु जुन कि साइन्स म्युजियम हो। त्यो चाहिँ यही क्षेत्रमा छ, म बसेकै क्षेत्रमा छ। यो जुन साइन्स म्युजियम हो यो चाहिँ तोचिगी साइन्स म्युजियम हो त्यसको नाम चाहिँ है। अनि धेरै दिनदेखि जान खोजिरहेको थिएँ, जान सकिरहेको थिइनँ है त। अलिक कामको बिजीले गर्दाखेरि फुर्सद थिएन। अनि अहिले चाहिँ अलिकति टाइम पाएर अनि आज चाहिँ फर्चुनेटली है आज चाहिँ मौका पाएको छु जाने। अनि त्यही भएर आज चाहिँ म त्यहाँनिर जाँदैछु तोचिगी साइन्स म्युजियममा है। तोचिगी साइन्स म्युजियममा आज चाहिँ नयाँ कुराहरूको एक्सपिरियन्स हुनेछ अनि सायद केही अध्ययन पनि हुनेछ होला है, केही स्टडी पनि हुनेछ, केही एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स हुनेछ, नयाँ कुराहरू देखिन पाइन्छ है। ल गाइस म चाहिँ अब आइपुग्न आँटेँ। यतातिर यो बारीमा चाहिँ यहाँनिर अलिकति यो बिरान ठाउँ छ, यहाँनिर चाहिँ अस्ति नै हिउँ परेको थियो, स्टिल सुकेको छैन, कस्तो सेतो देखिएको छ यहाँनिर गाइस। यता चाहिँ यो स्पेयर्सको कम्पनी जस्तो लाग्दैछ मलाई हो। अनि यतातिर चाहिँ हल्का हल्का घरहरू छन् हो। अनि यतातिर चाहिँ यो पुरै जङ्गल छ। अनि यतातिर चाहिँ अलिकति छिटछाट घरहरू छन्। अनि वरपर चाहिँ पहाड र यहाँ टाढा टाढा चाहिँ यो देखिँदैछ नि, पहाड र जङ्गलको सिनहरू छ है त। म चाहिँ अब लगभग आइपुग्न आँटेँ है। म चाहिँ साइकलमा आएको छु। ए यो सबै स्पेयर्सकै रहेछ नि त। अनि यहाँ हेर्नु है त, ए यो सबै ट्र्याक्टरहरूको रहेछ नि त। अनि यो के अरे यो बिग्रेका ट्र्याक्टरहरू, पुराना ट्र्याक्टरहरू त्यहाँ त लाइनमै लगाइरहेको छ। यसलाई सायद रिपेयर गर्छ होला कि त मोडिफाई गर्छ होला। टक्क उठाएर उठाएर राखेको रहेछ माथि। ए यहाँ पुरानो गाडीहरूको एसेम्ब्लिङ हुँदो रहेछ नि त नि। हेर्नुहोस् सबै पुरानो गाडीहरू छन्, यो थुप्रो गाडीहरू उठाएर राखेको रहेछन्। अनि यता फर्कलिफ्टहरू है, यता यो फर्कलिफ्टको गाडीहरू है। हेर बाटो चाहिँ यस्तो छ है, अलिकति यो ओह्रालो एरिया छ, म ओह्रालो जाँदैछु। हेर्नुहोस् यस्तो छ सिन। यतातिर हल्का घरहरू रहेछ अनि अलिकति गाउँ टाइपको छ, बिरान देखिँदैछ ठाउँहरू। यता पुरा बिरान देखिँदैछ हो, पर परसम्म एकदम खाली देखिँदैछ। म चाहिँ अब यो लगभग आइसकेँ है, आइपुग्न आँटेँ, एकदमै छेउ धेरै क्लोज आइसकेँ, एकदमै छेउमा आइपुगिसकेँ। यहाँ रकेट देखिँदैछ, तोचिगी साइन्स सेन्टरको त्यो रकेट देखिँदैछ, रकेटको जुन स्ट्याचु बनाएर राखेको छ त्यो देखिँदैछ है। यहाँदेखि चाहिँ त्यो रकेट मात्रै देखिरहेको छ अहिले। रकेट अब अल्गो छ भनेर है, बनाएर राखेको छ भनेर। अनि त्यहाँ गएर चाहिँ म खास सिनहरू तपाईँलाई देखाउनेछु। यहाँनिर रकेट देखिरहेको छ नि, हो त्यही हो, त्यही ठाउँ। गाइस फाइनली चाहिँ म आइपुगेँ। यता छेउछाउमा चाहिँ होटलहरू छन्, केही होटलहरू खानेकुराको। यता पनि छ एउटा, यहाँ पनि छ एउटा है। यी गाइस फाइनली चाहिँ म आइपुगेँ है त। यहाँ हेर्नुहोस् त कस्तो दामी छ है, एकदम तोचिगी भनेर लेखेको छ। यो चाहिँ तोचिगी क्षेत्रमै छ है त। यहाँ त गाइस म चाहिँ भित्र पसिसकेको छु है। पार्किङको एरिया एकदमै ठुलो छ, धेरै ठुलो छ। यता हेर्नु, यतातिर सबै यो गाडी नै गाडी छ है। यो सबै पार्किङ, यो सबै कारहरू है पार्किङ गरेका छन् यतातिर। अनि एकदमै ठुलो रहेछ नि त। अनि यो साइकल पार्क गर्ने चाहिँ यहाँनिर छ है। यहाँ हेर्नुहोस्, यो इन्ट्री चाहिँ, इन्ट्रान्स चाहिँ यतै हो है। इन्ट्री गेट चाहिँ यतैबाट हो, यतैबाट म आएँ। अनि त्यहाँनिर चाहिँ सेक्युरिटीहरू छन् गाइड गर्ने है। अनि यहाँनिर चाहिँ यो साइकल पार्क गर्ने ठाउँ रहेछ है। म अब यहाँनिर साइकल पार्क गर्छु। हेर्नुहोस् गाइस, यस्तो छ सिन है। उतातिर चाहिँ एकदमै धेरै पार्किङहरू छन्। अनि यतातिर चाहिँ यहाँ हेर्नुहोस्, अब एक्सप्लोर गर्न जाउँ भित्र। हेर्नु यस्तो छ। एकचोटि यो वरपरको सिन हेर्नुहोस् है। पार्किङ एरिया चाहिँ एकदमै ठुलो रहेछ नि त। अनि एकदमै ठुलो छ है। यत्रो ठुलो भएर पनि एकदम खाली नभएको हेर्नु, गाडीहरू प्याका प्याक। ओ my God, हेर्नुहोस् यो चाहिँ सायद एक्जिबिसनको एक्जिबिसनको एरिया होला। यो चाहिँ सायद एक्जिबिसनको बिल्डिङ होला। यहाँभित्र सबै यो नयाँ नयाँ कुराहरू, सबै साइन्सको कुराहरू छ होला। त्यहाँभित्र पनि जाउँला, त्यहाँ चाहिँ सायद टिकट सिस्टम होला। अनि यो चाहिँ बाहिरको सिन, यो चाहिँ बाहिरको सिन पनि साह्रै ठुलो छ है। अब जाउँ बिस्तारै बिस्तारै सबै चारैतिर एक्सप्लोर गर्न। यो चाहिँ मेन गेट भयो, यतातिर चाहिँ याद राख्नु, यता यो मेन गेट भयो। पहिला तैरे जाने हो, यहाँ छ तैरे। हेर्नुहोस् यो सबै पार्किङ, यहाँ कत्रो ठुलो छ पार्किङ, हेर्नुहोस् त। आमामामामामा, थोडा ठुलो छैन एरिया, पार्किङको एरिया। जहीँ पनि क्या यो जापानमा चाहिँ नि यो पार्किङ भन्ने जुन सुविधा हुन्छ नि, एकदमै राम्रो हुन्छ है, एकदमै बेस्ट हुन्छ। यहाँ त कत्रो ठुलो पार्किङ छ है, पार्किङै पार्किङ पुरा, कत्रो एरिया छ हेर्नुहोस् पार्किङको एरिया। त्यही भएर चाहिँ यहाँनिर त्यति धेरै ट्राफिक जाम नहुनुको कारणै त्यही हो। अनि सबै सिस्टमेटिक हुन्छन्, सेक्युरिटी गार्डहरू पनि मजाले गाइड गरिरहेको हुन्छन् है, उनीहरूले मजाले इन्डिकेट गरिरहेको हुन्छन्। अनि त्यही भएर चाहिँ यहाँनिर एक्सिडेन्ट हुने पनि त्यति डर हुँदैन। अनि यहाँको कानुन पनि खतरा छ, अब अलिकति एक्सिडेन्ट भयो भने तपाईँलाई लाइसेन्स चाहिँ पुरा सरेन्डर गर्नुपर्छ। यता यो अगाडि इन्ट्रान्स है, यहाँ मैले साइकल पार्क गरिसकेँ। अनि अब यहाँनिर हेर्नु है त, यहाँनिर चाहिँ एउटा चाहिँ एकदमै यो के अरे यो पृथ्वी जस्तो नि, टक्क यो पृथ्वी जस्तो यहाँनिर यो पुरा बनाएको रहेछ कि है। त्यहाँ माथि चाहिँ एउटा यो के अरे अब एउटा यो पिण्ड जस्तो भनौँ न, यहाँ पिण्ड जस्तो यो एउटा प्लानेट जस्तो यहाँनिर बनाएको छ है। यहाँ हेर्नुहोस् पृथ्वी जस्तो, जस्तो कि हामी अब यो पृथ्वीमा छौँ नि त, अनि त्यही प्रकारको अब हुन पनि यो साइन्ससँग रिलेटेड हो नि त। अनि साइन्ससँग रिलेटेड हुँदाखेरि अनि यहाँनिर चाहिँ यस्तो खालको यो एकदम पृथ्वी जस्तै ठ्याक्कै यो प्लानेट जस्तो बनाइदिएको छ है। यहाँ कस्तो दामी बनाइदिएको छ यहाँनिर त। यहाँ चढेर नानीहरू खेल्दैछन् यहाँ हेर्नु है। यो यस्तो छ, टक्क गोलो बनाइदिएको छ। अनि छेउछाउमा चाहिँ बस्ने सिटहरू बनाइदिएको छ बस्नको लागि। अनि यो टक्क यो ब्रह्माण्ड जस्तो है, पृथ्वी जस्तो, यो प्लानेट जस्तो। अनि यतातिर चाहिँ यो रकेट भयो, यो पुरानो है, यो ओल्ड टाइपको यो रकेट। यहाँ हेर्नुहोस् यो रकेट हेर्नु है त्यो छेउबाट। यो फोटोमा पनि ठ्याक्कै ठ्याक्कै यस्तै छ है, फोटोमा पनि सेम इमेज छ, तर फोटोमा चाहिँ अलिक फोटोमा चाहिँ त्यति अन्दाज हुँदैन, फोटोमा चाहिँ सानो छ अनि यहाँनिर चाहिँ धेरै ठुलो छ। यहाँ हेर्नुहोस् कत्रो ठुलो चाहिँ रहेछ यहाँनिर, तोचिगी भनेर लेखेको रहेछ है, टक्क हेर्नु त कत्रो ठुलो रहेछ। यहाँ नजिकबाट हेर्दा त क्या ठुलो रहेछ, फोटोमा हेर्दा त कस्तो सानो देखिन्थ्यो। म त सानो सोचिरहेको थिएँ सानो होला भनेर, सानो खालको होला भनेर, तर यो त कत्रो अग्लो रहेछ, अन्त एकदमै ठुलो रहेछ हो रकेट। हेर्नुहोस् क्या बनाएको, सही बनाएको छ, तर मस्त पेन्टिङ गरेर है, वाइट पेन्टिङ गरेको छ। यतातिर यहाँ चाहिँ सानो ढोका पनि रहेछ, ए यहाँनिर एउटा सानो ढोका पनि रहेछ है। अन्त सही बनाएर राखेको थियो। यहाँबाट हेर्दा त कस्तो बाङ्गो देखिन्छ। गाइस अब चाहिँ उतातिर जाउँ हेर्न, अब उतातिर गएर हेरौँ है त के रहेछ, के के चाहिँ रहेछ। यो टावर चाहिँ, यो बिल्डिङ चाहिँ पुरै सिसै सिसाको छ है, पुरै चारैतिर सिसै सिसाले यो चाहिँ बनाएको रहेछ। अनि यहाँनिर पनि केही सिसाहरूको यहाँनिर पनि केही सिसाहरूको बनावटहरू छ है। आमामा भित्र त भिड रहेछ नि त पुरा। यो चाहिँ पुरै सिसा सिसा, पुरै सिसै सिसाले चाहिँ बनाएको रहेछ है। अनि भित्र चाहिँ मान्छेहरू टन्नै रहेछन्। यहाँ लेखेको रहेछ कोजिमा चिल्ड्रेन्स साइन्स पार्क भनेर लेखेको रहेछ त्यहाँनिर चाहिँ। 2026 17।
अहिले एकछिनमा जाउँला, भित्र पनि गएर हेरौँला। यहाँनिर चाहिँ गाइज एउटा सानो चाहिँ पसल रहेछ, जहाँनिर चाहिँ मान्छेहरू लाइन लागेर है खाजा खानलाई। यो चाहिँ गाडीमै रहेछ, टक्क गाडीमै यो पसल बनाएको रहेछ है। यहाँनिर चाहिँ मान्छेहरू लाइन लागिरहेछन् खाजा खानलाई। टक्क गाडीमा बनाएको रहेछ पसल, सबै लाइन लागिरहेछन् खानलाई। यहाँ पनि रहेछ एउटा। अनि यतातिर चाहिँ नानीहरू खेल्ने यता प्लेग्राउन्डहरू छ है। अलिक युनिक खालको छ यो, अल्गो ठाउँमा बनाएको रहेछ। यहाँनिर नानीहरू खेल्ने विभिन्न प्रकारको यो खेल्ने साधनहरू छ है। यस्तो छ। यता चाहिँ यो नानीहरू खेल्ने भयो यहाँनिर। अनि त्यहाँ पनि यो नानीहरू खेल्ने त्यो स्लाइडरहरू छ, ठुल्ठुलो स्लाइडरहरू। अलिक अल्गो ठाउँमा छ है यो स्लाइडरहरू चाहिँ अलिक अल्गो ठाउँमा छ। वाह, यो कुरा चाहिँ यहाँनिर गाइस एउटा कुरा चाहिँ युनिक रहेछ नि त। अनि यहाँनिर एउटा कुरा के युनिक रहेछ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त। ल हेर, वाह कस्तो दामी। यहाँ हेर त, यहाँ बाँदर छ एउटा हो। यहाँ बाँदरको एउटा यो आर्टिफिसियल बनाएको छ हो। यहाँ हेर्नुहोस् है त, यो टक्क पानी हाल्दो रहेछ। ओ वाह कस्तो दामी रहेछ। यहाँ हेर्नुहोस् है त, यो बाँदरको एउटा यहाँ बनावट छ, जसमा चाहिँ के छ भन्दाखेरि यहाँ एउटा खम्बा छ हो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो एउटा यो साइन्टिफिक केही एउटा यो एक्सपेरिमेन्ट होला। यहाँ हेर्नुहोस्, यहाँ बाँदर छ एउटा हो। यहाँनिर यो बाँदर चाहिँ अटोमेटिक माथि जाने तल झर्ने गर्दो रहेछ। एउटा बाँदरको पुच्छरमा चाहिँ यहाँ एउटा बाल्टी झुन्ड्याएको रहेछ। अनि त्यो बाल्टीमा चाहिँ टक्क यहाँ तल झरेपछि चाहिँ त्यो धाराबाट, त्यो पाइपबाट चाहिँ त्यो बाल्टी भरिँदो रहेछ। ओ पानी भरिँदैछ नि होइन बाल्टीमा। यहाँ हेर्नुहोस् है त, ए बाल्टी भर्यो, अब त्यो अटोमेटिक माथि उठ्छ है त। ऊ अटोमेटिक त्यो माथि जाँदैछ। ए अटोमेटिक माथि जाँदैछ हो। यहाँ हेर्नुहोस्। अनि यता चाहिँ पानीहरू चाहिँ यो अटोमेटिक यहाँ पानीहरू चाहिँ अटोमेटिक यहाँ फ्लो हुँदैछ है। पानीहरू एकदम माथिबाट अटोमेटिक यहाँ प्रेसरमा यो फ्लो हुँदैछ, अटोमेटिक यहाँ फ्लो गरेको छ। यता एउटा छ, यता एउटा छ। अनि ऊ माथि गयो है त यो बाँदर। अब माथि गएपछि अब पानी त्यहाँ त्यसले खन्याउँछ है त। ए ए ठ्याक्क त्यो पानी खन्यायो नि होइन, त्यो पानी त्यहाँनिर खन्याएपछि अनि त्यो पानीलाई चाहिँ त्यहाँ लिङ्क गरेको रहेछ क्या। त्यो माथिबाट चाहिँ पाइप जोडेर यो तलको उयसमा लिङ्क गरेको रहेछ, तलको भकुन्डोमा, तलको बलमा। अनि त्यहाँदेखि फेरि त्यो माथिको चाहिँ त्यो काग जस्तै ठुलो छ, अनि त्यहाँभन्दा तलको चाहिँ अलिक सानो रहेछ, अनि त्यहाँभन्दा तलको चाहिँ अझै सानो रहेछ त्यो भकुन्डोहरू क्या, त्यो बलहरू अझै सानो। त्यहाँभन्दा तलको चाहिँ तल चाहिँ एउटा के रहेछ त्यहाँनिर हो, त्यस्तो घुम्ने खालको स्प्रिङ खालको। अनि यो टक्क हो बाँदर चाहिँ यो चाहिँ नियमित रूपमा चाहिँ उसले यो अटोमेटिक चाहिँ नियमित रूपमा तल झर्ने, पानी भर्ने, अनि माथि जाने, माथि खन्याउने पानी गर्दो रहेछ। कस्तो दामी बनाइरहेको छ। अनि यता साइडमा एउटा घर छ हो। अनि यता चाहिँ नानीहरू खेल्ने स्लाइडरहरू। यता हेर्नु हो भने यो अल्गो ठाउँ छ। यो डाँडा माथिबाट चाहिँ यो स्लाइडिङहरू चाहिँ बनाएको रहेछ माथिबाट, ताकि स्लोप हुन सजिलो होस् भनेर। यहाँ जापानिज नानीहरू खेल्दैछन् यहाँनिर। माथिबाट चाहिँ, माथि चाहिँ अल्गो छ, त्यहाँबाट ताकि स्लोप हुनलाई धेरै सजिलो हुन्छ त्यहाँबाट। यहाँ हेर्नुहोस् कति मजाले खेलिरहेछन् नानीहरू। यताबाट चाहिँ चढ्ने नानीहरू यताबाट चढ्छन्, चढ्नलाई पनि सिँढी छैन, फेरि स्टेप स्टेप बनाइदिएको छ। यताको भ्यू चाहिँ यस्तो छ, यो ओह्रालो खालको भ्यू छ। यहाँ चाहिँ अलिकति डाँडा छ, यो चाहिँ अलिकति अल्गो छ है यतातिर। अनि एउटा सानो बाटो छ यहाँनिर। अनि ए वरिपरि एउटा यो सानो बाटो बनाइदिएको छ। अनि उतापट्टि यो बेरा लगाएको छ। अनि यस्तो सिन छ यहाँनिर चाहिँ यो अलिकति डाँडा छ है। अनि त्यहाँ पनि एउटा त्यो त्यो प्लानेट जस्तो एउटा त्यो गोलो खालको ठुलो एउटा बनावट छ। अनि यहाँबाट यस्तो नानीहरू चढ्छन्। अनि यहाँबाट चढेर यतातिर चाहिँ यो के अरे टक्क यतातिर चाहिँ के भन्छ यसलाई, सानो सानो यस्तो घरहरू छन्। यो एउटा हेर्नलाई एउटा राम्रो डिजाइन बनाइदिएको छ है ठाउँ ठाउँमा यस्तो ए चौतारा जस्तो ठाउँ ठाउँमा। अनि यताबाट यस्तो नानीहरू चढ्छन्, नानीहरू चढेर यहाँबाट यस्तो उरालो त्यहाँबाट चढेर चाहिँ नानीहरू त्यहाँबाट डाइरेक्ट स्लाइड हुँदैनन्, त्यहाँबाट झर्छन् पहिला, त्यहाँनिर स्टेप स्टेप छन्, त्यहाँबाट झर्छन् हो, स्टेप स्टेप छन्, त्यहाँबाट झरेर यहाँ पनि स्टेप स्टेप छ, उतातिर डोरी छ हो। ए अब यहाँबाट यसरी डोरी यहाँबाट यसरी झुन्डेर झुन्डेर डोरीबाट झुन्डेर यसो स्लाइडिङ छ। ए यता पनि फेरि डोरीहरू छन् बाँधिदिएका, बच्चाहरूको राम्रो प्र्याक्टिस र एक्सर्साइजको लागि। ए यहाँ चाहिँ दुईवटा उयो छ, एउटा तपाईँले उताबाट हिँडेर जान सक्नुहुन्छ, उताबाट जुन बच्चाहरू यो डोरीबाट जान सक्दैनन् उनीहरू चाहिँ उताबाट हिँडेर जान्छन्, अनि त्यहाँबाट स्लाइड हुन्छन्। यो तिनवटा उयो छ, एउटा उता स्लाइड हुने, अनि एउटा चाहिँ बिचबाट हिँडेर हिँडेर जाने, अनि यहाँ यता चाहिँ यता साइडमा चाहिँ डोरीमाथिबाट चढ्दै क्रस हुने, अनि यता साइड साइडमा चाहिँ स्लाइडिङहरू छन्, सानो स्लाइड उता ठुलो स्लाइड हो, स्लाइडहरू छ। अनि अब जाउँ उता भित्रतिर, अब भित्रतिर एक्सप्लोर गरौँ के रहेछ। यहाँ क्या मजाले बच्चाहरू खेलिरहेछन्। अनि यहाँभित्र चाहिँ गेस्टहरू खाने बस्ने है रमाइलो गर्ने। यताभित्र चाहिँ त्यो हल रुम जस्तै गेस्टहरू खाने बस्ने रमाइलो गर्ने हो। अनि यता के रहेछ, यहाँभित्र पनि त्यही रहेछ, यहाँभित्र पनि त्यही छ। यो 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 के अरे यो गोलो यो पिण्डभित्र पनि त्यही रहेछ, यो पिण्ड बनावटको भित्र पनि त्यही टेबल कुर्सीहरू रहेछ। त्यहाँ बसेर मान्छेहरू चिल गर्छन्, खान्छन्, बस्छन् हो। अब चाहिँ भित्र गएर हेरौँ के के रहेछ, कस्तो रहेछ। सबै यहाँ भिजिट गर्न आउने मान्छेहरू सबै बसेर यहाँनिर भित्र है खाजा खाइरहेका छन्, बसेर कोही रेस्ट गरिरहेका छन्। खासै यतातिर चाहिँ पसलहरू रहने रहेछ, पसल र होटेलहरू। अनि यहाँनिर चाहिँ गाडीमै एउटा पसल राखेको रहेछ। अनि त्यसैमा चाहिँ सबै लाइनले है, सबै हेर्नु न कस्तो सिस्टमेटिक तरिका, सबै डिसेन्ट एकदम जेन्टल तरिकाले लाइनले सबै टर्न वाइज किन्दै खाँदैछन्। अब भित्र जाउँ है त, भित्र गएर हेरौँ के रहेछ। अनि यहाँनिर रिसेप्सन रहेछ, टिकट कार्ड रहेछ, यहाँ सायद टिकट लिनुपर्छ होला।すみません、いくらですか？
ああ、チケット。
チケット。はい。
チケット。チケットはあそこの券売機、機械ピッピッピッって。
え、あそこ。あ、あ、ここから。
でも大丈夫かな。
ありがとうございます。ここですね。
うん、ここ。
うん。
100、うん、100。
うん、100。ここですね。うん、100。
あと60円。これと、これ。
こっち、あ、はい。
うん。
すいません。
で、
ちょっと、うん、寒くて手が、うん、はい。
ねえ、寒い。うちの、オッケー。
うん、はい。大丈夫ですね。うん、はい。
はーい。大丈夫。
ありがとうございます。
はーい。ここに30。
うん。あ、3時。あ、あ、わかります。
これは、あっちの上。
3階です。3階？
うん、2階、2階。
2階。
うん、階段上がって2階。
うん。うん、うん。
これは、あそこ。
うん。え、これあそこですね。どんな階段、これ階段ですか？
階段、うん、階段上がって。
あ、わかりました。ありがとうございます。うん。あれ、すみません。
チケット、チケット、オッケー、グー。
OK ですか？
お客様、こちらどうぞ。出て、入ってこい。
大丈夫ですね。あ、はい、はい。ありがとうございます。
どうぞ。
गाइज यहाँ चाहिँ दुईटा टिकट दुईटा रहेछ है। यहाँनिर चाहिँ तपाईँले एक्सप्लोर गर्न सक्ने भनेको गाइज दुईटा कुरा रहेछ। एउटा चाहिँ तपाईँले यतातिर चाहिँ यो सबै यो जुन जति पनि यहाँ सामानहरू राखेको छ नि हैन, जति पनि आर्टिकलहरू, जति पनि यो के अरे सामानहरू, जति पनि चिजहरू राखेको छ यहाँनिर चाहिँ तपाईँले हेर्न र टच गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ उतातिर छ, जम्मा चाहिँ 1160 रुपियाँ पर्यो, 1160 रुपियाँ। अनि अर्को टिकट चाहिँ तपाईँले उता गएर चाहिँ त्यहाँनिर ठुलो स्क्रिनमा चाहिँ त्यो मुभी देखाए जस्तो क्या, दुईवटा टिकट छ। यो एउटा चाहिँ यो एउटा टिकट चाहिँ तपाईँले यहाँनिर एक्सप्लोर गर्न सक्नुहुन्छ है। यहाँनिर जति पनि सामानहरू राखेको छ, यहाँ धेरै मान्छेहरू छन् है सबै हेर्नलाई। यहाँ जति पनि आर्टिकल्सहरू छ है, जति पनि आर्टिकल्सहरू यिनीहरूले राखेका छन्, जति पनि साइन्टिफिक, जति पनि साइन्सका कुराहरू यहाँनिर राखेका छन्, तपाईँले यहाँनिर सबै टच गरेर अनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि जुन यो अर्को जुन यो टिकट छ है, यो अर्को टिकट चाहिँ तपाईँले त्यहाँनिर त्यो स्क्रिनै हुन्छ, ठुलो खालको स्क्रिन हुन्छ। त्यो स्क्रिनमा चाहिँ तपाईँले यस्तै खालको यहाँ हेर्नुहोस् त, यस्तै खालको स्क्रिन हुन्छ, जहाँनिर चाहिँ तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ त्यो अडियो है, अडियोमा त्यो मुभी हेरे जस्तै हुन्छ क्या, त्यो मुभी हेरे जस्तै चाहिँ त्यहाँनिर स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ कति बजीदेखि रहेछ भन्दाखेरि त्यो चाहिँ यहाँनिर 15 भनेपछि 3 बजीदेखि तपाईँले त्यहाँनिर चाहिँ त्यो हेर्न सक्नुहुन्छ। अब पहिलो कुरा यहाँनिर यहाँ हेर्नुहोस्, सबै हटा त यहाँनिर सबै उयसमा लेखेको छ है। यहाँ इङ्ग्लिसमा पनि लेखेको रहेछ। यहाँनिर हेर्नु के लेखेको रहेछ भने त यहाँनिर turn the handle and observe how earthquakes happen. यहाँनिर चाहिँ के भनेको रहेछ भन्दाखेरि यो ह्यान्डल चाहिँ घुमाउने हो, यो ह्यान्डल घुमायो भने चाहिँ हेलो कनिचिवा, यहाँनिर भन्न चाहिँ त्यही भनेको रहेछ है, turn the handle and observe how earthquakes happen. यहाँनिर चाहिँ भूकम्प चाहिँ यो चाहिँ ह्यान्डल घुमायो भने चाहिँ भूकम्प कसरी आउँदो रहेछ भनेर चाहिँ यहाँनिर चाहिँ यो भनेको रहेछ, कसरी हुँदो रहेछ भूकम्प भनेर चाहिँ यहाँ देखाउँदो रहेछ नि त। अनि यो घुमाउनु भयो भने यहाँ हल्लिँदो रहेछ। यो एउटा नयाँ एक्सपेरिमेन्ट हो है, यो एउटा डिफ्रेन्ट एक्सपेरिमेन्ट हो है। यहाँ देख्नुभयो है कसरी चाहिँ भूकम्प आउँदो रहेछ यहाँनिर। यो घुमाउनु भएन भने, यो घुमाउनु भयो भने यसरी चाहिँ भूकम्प आउँदो रहेछ भनेर। यो घुमायो भने यहाँनिर चाहिँ एउटा उयो छ कि त्यो बेल्ट जस्तै हो, बेल्ट चाहिँ उकालो ओह्रालो छ, अनि यसरी घुमाउनु भयो भने यो उठ्दैछ, यहाँ हल्लिँदैछ, यो माथिको यो हल्लिँदैछ। अनि यतातिर यो कस्तो भाइब्रेट हुन्छ यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ यो भाइब्रेट हुन्छ क्या, यसरी चाहिँ भूकम्प आउँछ भनेर चाहिँ यहाँ भनेको छ कि। अब के हो यो सब? ए स्पिडमा घुमाउँदा चाहिँ यो आवाज आउँदो रहेछ नि त। अनि ए स्पिडमा घुमायो भने त यो अलिक डिफ्रेन्ट खालको आवाज आउँदो रहेछ, ओ गुडुङ गुडुङ गर्दै आवाज आउँदो रहेछ। यो तलमाथि चाहिँ यो स्लाइड हुँदो रहेछ क्या। सेकितान ए मेतान हाइदोरुतो, मेतान हाइदोरुत, अनि रेआसुदै। अनि यो के हो? मङ्गान जेरु, मङ्गान जेरु के हो यो मङ्गान जेरु भनेको? मङ्गान जेरु, मङ्गान कुरासुतो, अनि खाइतै नेसुई कोस्यो। यहाँनिर पनि केही कुराहरू राखेको छ है, प्राकृतिकका केही कुराहरू यहाँनिर पनि राखेको रहेछ। अब यो पढ्यो भने चाहिँ बुझिन्छ होला मजाले। अनि यो चाहिँ स्ट्रिमर होला, बाफ निस्किँदैछ यहाँबाट। हेर्नु त यो साइन्टिफिक एक्सपेरिमेन्ट कस्तो बाफ निस्किँदैछ। वाह, के रहेछ हेर्नु, कस्तो पृथ्वी जस्तै रहेछ।
यहाँ हेर्नुहोस्, अब यो के होला? यो त फलामको जस्तै छ, फलाम हो कि ढुङ्गा हो? आमामा के होला त यो? हेर्नुहोस् त, हेर्नुहोस्, वाउ, के हो यो? अनि यतातिर चाहिँ यो ग्राभिटी जम्प, यहाँनिर चाहिँ यो ग्राभिटी जम्प रहेछ है। यहाँनिर चाहिँ यो ग्राभिटी जम्प रहेछ। अब यहाँ बच्चालाई यहाँनिर टक्क यो बसाएर बेल्ट सेल्ट बाँधेको छ है। अब यसलाई माथि उठाउँछ होला सायद, मेबी
そうです。それでやってみてくださいね。じゃあちょっとついないですか、大丈夫ですか？はい、それでは行きましょう。はい、グラビティジャンプスタートです。
グラビティジャンプにようこそ。これから重力体験ツアーに案内するね。
ग्राभिटी जम्प अरे।
重力は星の中心に向かって引っ張る力で、その大きさは星ごとに違うんだよ。はじめに地球で軽くジャンプしてみよう。
ではその場で立ち上がってみてください。重さがあるんで今すごく重くなってます。
この感覚をしっかり覚えておいてね。
重いですよね。はい、これがどう変わるか。はい、楽しみにしていてください。はい、そのままお待ちください。はい、月到着です。
उठाउँ,
どうぞジャンプしてみてください。
月の重力は地球の約6分の1 しかないんだ。
はい、飛び上がる感じで溜めて、ピヨーンと。
軽くジャンプしてみよう。
はい、そうです。
यहाँनिर चाहिँ त्यो
ですね。慣れてきたら斜めにもジャンプできるんで。
ठ्याक्क यहाँनिर चाहिँ जस्तो यहाँनिर जम्प हुन्छ त्यहाँनिर चाहिँ त्यस्तो त्यहाँनिर चाहिँ यहाँ डिस्प्लेमा चाहिँ माटो त्यसरी हल्लिँदो रहेछ, यहाँ पृथ्वी हल्ले जस्तो, त्यसलाई चाहिँ ग्राभिटी जम्प भनिन्छ।
次は火星へ行ってみ。
अनि यहाँनिर चाहिँ जस्तो मान्छे जम्प हुन्छ त्यहाँनिर चाहिँ त्यस्तै खालको त्यो चाहिँ त्यो माटो हल्लिने क्या, पृथ्वी त्यस्तै खालको हल्लिने खालको चाहिँ
重くなっています。
火星の重力は地球の約 3分 の1だよ。
ऊ ऊ ए जस्तो यहाँ jump हुन्छ त्यहाँ त्यस्तो हल्लिन्छ, त्यो भूकम्प आए जस्तो,
軽く ジャンプして みよう。
これでもね、地球の3分の 1なんて今、ジャンプできてるんですよ。
ए त्यस्तै माटो हल्लिरहेको, ए जस्तो जम्प हुन्छ त्यही रेसियोमा चाहिँ त्यो माटो हल्लिन्छ क्या, त्यही रेसियोमा चाहिँ पृथ्वी हल्लिन्छ त्यहाँनिर त्यो डिस्प्ले गरेको त्यो स्क्रिनमा चाहिँ।
最後 は冥 王星へ行って みよう。目的 地までワープ。
यो चाहिँ ग्राभिटी एक्सपिरियन्स है त।
青い星へ向かってます。はい、はい、溜めて、膝を曲げて、ピョンとどうぞ。
冥王星の重力は地球の約15分の1しかないんだ。
ए ए ए देख्यो,
最後までいる感じで。
軽くジャンプしてみよう。
जसरी यहाँनिर ऊ जम्प हुन्छ त्यत्तिकै सेम रेसियोमा चाहिँ त्यो धरती हल्लिँदो रहेछ त्यहाँ स्क्रिनमा चाहिँ। यहाँनिर ए यसलाई चाहिँ ग्राभिटी जम्प एक्सपिरियन्स अरे।
重力 体験 ツアーはこれで終わりです。
ल अब माथि जाउँ, सिडी छ है माथि जाने, सबै यहाँभित्र पनि सबै सिसै सिसाले बनाएको छ। हेर्नुहोस् अलिक अँध्यारो छ
水素やヘリウムのガスをした天体で、中心部では核融合によってエネルギーが生み出 さ輝いています。
यहाँनिर, यहाँ है त, यहाँ यहाँ अब यो त डरलाग्दो पो रहेछ त। हेर्दा होइन, यो माथि यो त पृथ्वी जस्तै रहेछ त, के रहेछ यहाँभित्र?
や がて年月 が経つと、星に も寿命がやってきます。
ओ वाउ, अब ए यही लाइटहरू यहाँनिर लाइटहरू रहेछ, यही लाइटहरू फ्ल्यास हुँदो रहेछ नि त यहाँ माथि। तल दुईवटा लाइट छ अनि त्यही लाइटहरू फ्ल्यास भएर चाहिँ यो चाहिँ खासमा यो चाहिँ स्काई देखाएको क्या, आकाश, आकाशका यहाँ ताराहरू, स्टारहरू है, स्टारहरू र यो माथिको चाहिँ यो आकाशको चाहिँ यो आकाश चाहिँ देखाएको यो खासमा। यहाँनिर चाहिँ do not touch here भनेको छ, यहाँनिर चाहिँ do not touch here, touch नगर्नु भन्नु भनेको छ। यहाँनिर चाहिँ यही लाइटहरू छ नि, यही लाइटहरूबाट चाहिँ यहाँ माथि चाहिँ यो चाहिँ स्काई देखाइरहेको छ क्या, स्काई, यो बादल, आकाशहरू है।
オリ オン星雲が見えてきました。
वाउ,
星が誕生 する場 所と
यता साइड साइडमा यहाँ बसेर हेर्न सक्नुहुन्छ तपाईँ, यो साइड साइडमा यस्तो बस्ने सोफाहरू छ साइड साइडमा हो। अनि यहाँनिर यो चाहिँ आकाश ठ्याक्कै sky जस्तो, wow.
多 くの星は単独で生まれるのではなく、集団で。
अहिले विभिन्न किसिमको बादलहरू त्यहाँ माथि flow भइरहेछ।
このような領域は 星のゆりかごとも呼ばれています。
वाउ, क्या फिलिङ छ, अर्कै दुनियाँमा आए जस्तो फिलिङ भइरहेछ क्या। वाउ, एउटा अर्कै दुनियाँमा आए जस्तो फिलिङ भइरहेको थियो। माथि आकाश, यहाँ तल बसिरहेको,
星雲は 抜け、さらに
कस्तो दामी के क्या बनाएको छ। एउटा युनिक, एउटा युनिक फिलिङ छ हो, एउटा एकदम अलग्गै अनुभव छ।
呼ばれてい
यो एउटा आकाशको यो डिस्प्ले हो है, जहाँनिर चाहिँ तपाईँले स्टार्सहरू बेला बेला देखाउँछ, बेला बेला यो पिण्डहरू देखाउँछ, प्लानेटहरू।
宇宙 には天の川 銀 河とは違う形状の 銀河も 数多く存在しています。
वाउ, कस्तो दामी रहेछ।
数多くの銀河が集まる集団を銀河団と呼びます。
यो चाहिँ तलको फ्लोर हो।
宇宙誕生直後に存在した
यो पिण्डभित्र पनि जान मिल्छ है। यो जुन पिण्ड छ नि, अब यो पिण्डभित्र गएर हेरौँ कस्तो चाहिँ रहेछ। वाउ,
押し寄せてきた。
यहाँबाट चाहिँ अचानक नपस्नु अरे। अनि यहाँ यस्तो छ है, गुफा जस्तै छ यो।
地球内部への旅へ。
ए कहिलेकाहीँ यो बत्तीहरू जान्छ।
これからみんな を連れて行くのは、早速地球の中を覗いてみよう。
के के कुराहरू यहाँ राखेको रहेछ।
地球の断面が見えるようにしてみたよ。3つの層があるね。
यहाँनिर चाहिँ यो चाहिँ पृथ्वी हो।
地殻。地殻には大陸を形成する大陸地殻 と海底海洋地
यहाँ चाहिँ एउटा gate रहेछ, यहाँभित्र पस्ने। भित्र पसेर हेरौँ है त। बुइ, यहाँ त ठ्याक्कै गुफा जस्तै रहेछ त। अनि अँध्यारो अँध्यारो गुफा जस्तै होइन, धेरै ठुलो छैन, यहाँ सानो खालको छ, एउटा सानो लाइट छ यहाँनिर हो।
海洋地殻の上には海があって、表層になる3つの層。
देख्यो निस्किने।
もう一度地球を外から眺めてみよう。
यहाँ चाहिँ यो हात यहाँनिर चाहिँ एउटा यो हात राख्ने रहेछ है।
十数枚のプレートに覆 わ れているんだ。
यहाँ हात राखी हेरौँ त के चाहिँ हुँदो रहेछ।
大陸が一つにつながっちゃった。そう、これは約2億5000万年前の地球なんだ。プレートははる か昔か ら海や陸 地 を乗せ常にゆっくりと移動するよね。
यहाँ हात राख्यो भने चाहिँ त्यहाँ change हुँदो रहेछ क्या, त्यहाँ डिस्प्लेमा चाहिँ चेन्ज हुँदो रहेछ।
これらの現象はプレートの移動によって引き起こされると考えられているんだ。
यहाँ त यो यसरी तान्दा चाहिँ यो निस्किँदो रहेछ है।
しているのが
यहाँ पनि केही कुराहरू राखेका छन्।
マントルだよ。プレートは地殻とマントルの 地表に近い部分が一体になっ たものなんだ。
यसरी तान्दा चाहिँ यो निस्किने। अनि यहाँ केही एक्सपिरियन्स, यहाँ केही कुराहरू राखेका छन्। अनि यसलाई छोडिदियो भने यो आफै जान्छ, ए आफै गयो भित्र।
出発だ。ここから先は未知 の世界だか ら離れない。
अनि अर्को यहाँनिर छ, यहाँनिर चाहिँ यो अलिक सानो सानो गिटीहरू राखेको रहेछ, सानो सानो बालुवाहरू के यसो छोडिदियो भने चाहिँ यो आफै जान्छ।
だん だん地球の中の深いところほど高温。光っているところが見えるかな？
ल हेर, यहाँनिर चाहिँ यो मान्छेको चाहिँ बनावट रहेछ, मान्छेको चाहिँ हड्डीहरूको खाना कसरी गयो पेटमा, कसरी बर्गर खायो गयो बर्गर, एप्पल खायो, यहाँनिर हाल्दो रहेछ नानीहरूले। अनि त्यही चाहिँ पेटमा जाँदो रहेछ, कसरी जाँदो रहेछ पेटमा त्यहाँ देखाउँदो रहेछ, डिस्प्ले हुँदो रहेछ। यता चाहिँ यसको मुख रहेछ, अनि कसरी चाहिँ त्यो वृद्धि हुँदो रहेछ, अनि कसरी चाहिँ यो सबै मान्छेको चाहिँ हड्डीहरूको चाहिँ बोन्सहरूको चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको यहाँनिर चाहिँ कसरी वृद्धि हुने, कसरी चाहिँ कमजोर हुने, कसरी चाहिँ भाँचिने, त्यो सबै देखाउँदो रहेछ। अनि खानाहरू खायो भने कसरी जाँदो रहेछ, यो एउटा डिस्प्ले नानीहरूलाई यो एउटा नलेज हो, एउटा अध्ययन हो। त्यो नानीहरू त्यहाँनिर हाल्छन् हो, कसैले हाल्छन् त्यहाँनिर, कसैले यता उसले यतातिर के ढ्याक ढ्याक गरिरहेछ नानीहरू। अनि यतातिर चाहिँ राखेका रहेछन् मान्छेको हड्डीहरू राखेका रहेछन् यतातिर हो। अनि यहाँनिर पनि केही राखेका रहेछन् विभिन्न कुराहरू।
ए मान्छेको हड्डीहरू यता राखेको रहेछन्। अनि यता केही डिस्प्ले छ है, इन्फर्मेटिभ केही डिस्प्लेहरू साइन्ससँग रिलेटेड। अनि यहाँनिर पनि यो सायद केही जनावर हो, ए जनावरको चित्र हो।
本日はご来館くださいましてありがとうございます。お客様にプラネタリウムのご案内をいたします。
अनि यता चाहिँ
1 時45分よりプ ラネタリウム年 少向け番組プラネタリウムで行こう不思 議トラベルを投影いたします。
नानीहरूको यता चाहिँ यो display, नानीहरू यहाँ क्या मजाले नानीहरूले चाहिँ यहाँ चाहिँ नानीहरूले action गर्ने हो।
今夜の栃木 の空からい ろいろな場所、いろい ろな 時代の星空へ案内役トラベルと一緒に空を越えた不思議ト ラベルに出発です。
अनि त्यहाँनिर चाहिँ त्यही प्रकारको डिस्प्ले हुने हो। यहाँ जति जति छिटो हल्लायो, जति छिटो यहाँ अङ्गहरू जति छिटो हल्लायो त्यति छिटो त्यहाँनिर चाहिँ movement हुन्छ त्यो डिस्प्लेमा।
観覧ご希 望のお客様は第4回のチケットをお求めの上、プラネタリウム入り口までお越しください。
ए
なお、
यता चाहिँ रोबोटको बनावट रहेछ। ए यो केही पजल होला मिलाउने, यो यता पजल, एउटा पजल गेम होला। अनि यता चाहिँ रोबोटको बनावट छ, यो रोबोटको बनावट हो। अनि यहाँ रोबोटको यहाँ डिस्प्ले टेलिभिजनमा। अनि यता चाहिँ एउटा कारको डेमो राखिदिएको छ, यो कार हो। अनि यतातिर केही मेसिनरी होला, यो मेसिनरीको ए मोटर कर्पोरेसन निसान, ए निसानको राखिदिएको रहेछ यो मोटर कर्पोरेसन, यो इन्जिन होला। ए मोटर कर्पोरेसन भनेर यहाँ निसान मोटर कर्पोरेसन भनेर लेखेको छ, यो इन्जिन होला। यो सायद निसान कम्पनीले यसरी राखेको होला। यो नि इन्जिनै हो, यो इन्जिनका पार्टहरू हुन्। ए इन्जिनका पार्टहरू यहाँ राखिदिएको छ, सायद निसान कम्पनीको प्रमोसनको लागि। अनि यतातिर यो भयो, यहाँनिर यो के हेलिकप्टरको यहाँ चित्र छ सानो खालको। How do vehicle move, यहाँनिर ए how do vehicle move अरे यहाँनिर लेखेको छ, कसरी चाहिँ भेहिकल मुभ हुन्छ भनेर यहाँ लेखेको छ। यहाँ how do vehicle move. ए ए यहाँ थिच्यो भने यहाँ मुभ हुँदो रहेछ नि त। अनि ए यो मुभ हुँदो रहेछ। यो जहाज, यता गाडी छ, अनि यता यो हेलिकप्टर चल्दैछ, मुभ हुँदो रहेछ नि त। अनि ए यहाँनिर थिच्यो भने चाहिँ यहाँ ए मोटर र रेल कुद्दो रहेछ। यो थिच्यो भने चाहिँ मोटर यहाँ देखाइरहेको छ, यहाँ मोटरको चित्र देखाएको छ, यो मोटरको इन्जिनहरू कुद्ने। अनि यो थिच्यो भने चाहिँ इन्जिन कसरी मुभ हुन्छ भनेर यहाँ देखाएको छ। रेल छ, हेलिकप्टर छ, अनि यो जहाज छ, यता तल जहाज छ, अनि यता गाडी छ, कुरुमा छ। ए यहाँनिर त यो डिफ्रेन्ट एक्सपेरिमेन्ट रहेछ नि त। यहाँनिर उयो नानीले बल हालेर उयो गर्यो, अब त्यो बल कुदेर कहाँबाट ऊ कुद्दै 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 अब कहाँनिर झर्ने हो त्यो, त्यहाँ झऱ्यो, त्यहाँ झऱ्यो। बरुवा इगोसुचु, ए लास्टमा घुमेर यहीँ आउँदो रहेछ नि त। इगोसुचु नत्तेने, यहाँ चाहिँ हाल्ने रहेछ बल। यहाँनिर हेर्नुहोस् है त, यहाँनिर हाल्ने हो बल होइन, यहाँनिर हाल्यो नि बल होइन, यहाँनिर हालेपछि अब यहाँ ह्यान्डल छ, यहाँनिर ह्यान्डल छ, त्यो ह्यान्डलले ठोक्यो भने यहाँ हेर्नुहोस् है त बल, ओ गयो गयो, ओ गयो, ओ कहाँ पुग्यो बल, ओ ओ ओ घुमेर कहाँ पुग्यो बल, हेर्नुहोस् है घुमेर आउँदैछ, ओ ओ घुमेर आउँदैछ, ओ ओ लास्टमा फेरि यहीँ आइपुग्छ यो। ए लास्टमा अब यहाँबाट झर्छ हेर्नु त, ओ त्यहाँ झऱ्यो, लास्टमा यहीँ आइपुग्छ अब। ओ ओ झऱ्यो अरे, ओ गयो गयो गयो। नानीले फुक्की फुई कतिवटा बल हालेर घुमाएको छ। ए ए यहाँ जाँदैछ माथि, यहाँ कतिवटा बल। अब यहाँ ह्यान्डल, बच्चा होइन, गइसक्यो, गयो गयो, गक्का गइछन्। कतिवटा बल, क्या स्पिडमा जाँदैछ यार त। वाउ वाउ, कतिवटा हालिसक्यो नानीले, सबै हालिसक्यो, सबै भ्यायो केटोले। केटो स्मार्ट रहेछ, फुत्की फुत हालेको हालेछ। गयो गयो, कतिवटा गइसक्यो, लहरै गयो। हेर कतिवटा टक्क जाँदो रहेछ है, लहरै गयो। लास्टमा चाहिँ घुमेर यहीँ आइपुग्छ सबै। निस्किँदै हाल्दै बच्चा च्याप्पै समात्दै त्यो निक्लेको बलहरू समात्दै हाल्दै रहेछ, बाठो रहेछ केटो। यहाँनिर पनि केही सानो खालको केही एक्सपेरिमेन्ट रहेछ। साइन्स त हो, कल्पना गर्न नसकिने के के हो के के हो। माथि जान्छु, के रहेछ हेरौँ माथि। यो पिण्डहरू। Compare the sound of each echo. ए यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यो चारटैमा चाहिँ बजाएर चाहिँ साउन्ड चाहिँ गर्नुहोस् भनेर भनेको छ। चारटैमा बजाएर चाहिँ साउन्ड हेर्नुहोस्, सबैको साउन्ड फरक फरक छ कि भनेर भनेको छ। यसको साउन्ड बेग्लै छ, यसमा चाहिँ त्यति साउन्ड आइरहेको छैन, यसमा ठ्याक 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 मात्रै बजिरहेछ। अनि यसमा चाहिँ साउन्ड आइरहेछ घन्टी जस्तै। अनि यसमा पनि साउन्ड आइरहेछ, तर यसमा बेग्लै छ साउन्ड। अनि यसमा चाहिँ सबैभन्दा हाई साउन्ड आइरहेछ, यसमा चाहिँ फरक फरक रहेछ। हेर्दा चाहिँ सब सेम देखिने, तर साउन्ड चाहिँ फरक छ फेरि। यहाँनिर चाहिँ यो जोमेट्रीको सामानहरू छ गाइस। यहाँनिर यो भयो, यो त्रिभुज भयो, यो पिण्ड भयो, के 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 भन्छ नि, यो रेक्टेङ्गुलर भयो, जोमेट्रीको सामानहरू, कम्पास सम्पास, यहाँ चित्रहरू चाहिँ सबैका छन्। अनि यहाँनिर चाहिँ केही काठहरूको यो बनाइराखेका छन् यो केही सामानहरू, आर्टिकलहरू। अनि यहाँ यो के हो? अन्त कस्तो कस्तो खालको एक्सपेरिमेन्ट छ। How many grapes are in the cluster? How many grapes are in the cluster अरे। अब यहाँनिर कतिवटा ग्रेप्स छ भनेर भनेको छ, कतिवटा ग्रेप्स छ? 453, 453 हुन्छ यतिमा, यो त ओजन होला। 453। यहाँ क्यालकुलेटर राखिदिएको छ। 152 152207 multiply by 73 equal to 111। हामी सानोमा गर्ने गर्थ्यौँ नि यो यस्तो calculator, 152207 multiply by 73 equal to 11111। अनि यता चाहिँ केही पानीहरू बुक्लुक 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 गर्ने। वाउ, यो तलको फ्लोर भयो, अघि हेरेर आएको। यहाँ त क्यारम बोर्ड जस्तै रहेछ नि त। अनि यो सही रहेछ नि त अनि। ए बल बल यहाँ बल कसरी घुम्दै आउँदैछ यहाँ बल होइन। ल ल यो सही रहेछ नि त अनि, यो सही एक्सपेरिमेन्ट रहेछ नि त अनि, यो सही हेर्ने लायक छ नि त अनि। इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट। यता उता चाहिँ चेन छ, यहाँनिर त्यहाँनिर चाहिँ घुमाउने, त्यहाँ चाहिँ घुमाउने ह्यान्डल छ। अनि बल चाहिँ यसरी कुद्दै हिँड्छ। ऊ ल ल ल ल ल गयो तल, ल घुमायो नानीले, फेरि घुमायो यता। ए चेनबाट चाहिँ बल पास हुँदो रहेछ। अनि यहाँबाट चाहिँ यसरी बल घुम्दै घुम्दै आएर त्यहाँ एउटा फेरि त्यो काग जस्तै रहेछ, टक्क पसेर निस्क्यो। अनि त्यहाँ जम्मा हुँदो रहेछ पहिला चार पाँचवटा। ए ए चारवटा जम्मा भयो, अब अर्को आयो, फेरि अर्को आउँदैछ। ओ ओ तल झर, ओ अर्को आयो माथिबाट। ओ ओ ओ ओ पाँचवटा भएपछि चाहिँ सबैको टुङ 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 सँगै हो तल झर्दो रहेछ। ल ल ल ल घुम्यो घुम्यो घुम्यो, ल आयो लास्टमा। ल हेरौँ, घुमाएर हेरौँ है त। यहाँनिर छ त, त्यो घुमायो भने यो चेनबाट चाहिँ उठ्दो रहेछ है बलहरू। ए ए चेनबाट बलहरू ए ए ए माथि जाँदैछ बल है। यहाँ घुमायो भने ए माथि गयो माथि गयो माथि गयो। ए अनि फेरि त्यहाँनिर घुमेर ऊ त्यहाँ माथि जाँदो रहेछ, एउटा चाहिँ माथि जाँदो रहेछ। ओ ओ देख्यो, ओ उता गयो, ओ ओ ओ ओ ओ ओ तल आयो एउटा, एउटा चाहिँ तल आयो, एउटा चाहिँ तल आउँदो रहेछ डाइरेक्ट। अनि एउटा चाहिँ उता माथिबाट उता माथि जाँदो रहेछ। ए घुमाएको घुमाइ घुमाएको घुमाइ गऱ्यो भने चाहिँ सबै बलहरू है एक एक गरेर त्यो चाहिँ घुमाएको घुमाइ गर्नु पऱ्यो। ए दुईवटा बाटो रहेछ, एउटा चाहिँ उता माथि जाँदो रहेछ, एउटा चाहिँ यो डाइरेक्ट तल आउँदो रहेछ है। ए माथि चाहिँ चारवटा जम्मा भएर अनि एउटा चाहिँ यता डाइरेक्ट तल आउँदो रहेछ। सही रहेछ यो चाहिँ, रमाइलो रहेछ नि त। अनि यता पनि सेम रहेछ, यता पनि सेम रहेछ, तर यता चित्रहरू छ, यता चाहिँ चित्रहरू छ, यता चाहिँ चित्रहरू है बनाइदिएका रहेछन्। चित्रहरू हल्लिने, उभिने, तलमाथि गर्ने, घुम्ने, यी यसरी हो। जस्तो बलहरूको मुभमेन्ट हुन्छ, जस्तो बलहरूले त्यसलाई ठोक्छ, जस्तो हिट गर्छ बलहरूले, त्यसरी उनीहरू चाहिँ ती चित्रहरूको चाहिँ त्यो मुभमेन्ट हुने क्या। यहाँनिर हेरौँ है त, कसरी चाहिँ यो चित्रहरूको चाहिँ कस्तो कस्तो मुभमेन्ट हुँदो रहेछ यहाँनिर। ए मैले यहाँ घुमाएको घुमाइछु हो। ए बलहरू यहाँबाट यसरी माथि जाँदैछन्, अनि बलहरू जब हिट हुन्छ अनि त्यो चित्रहरू चाहिँ चित्रहरूको मुभमेन्ट हुन्छ। ऊ माथि हल्लिँदैछ, ऊ ऊ ऊ घुम्यो, उफ्रियो, हल्लियो, हात खुट्टा चल्यो। यी यहाँ तल तल एउटा पुत्ला छ, हात खुट्टा चल्लिने हो, घुम्ने हो, यसरी डङ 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 है, यसरी रोल हुँदै रोल हुँदै रोल हुँदै तल आउने। वा हो, सही रहेछ नि त अनि, यो मजाको रहेछ नि त अनि। अब यता के छ? ए कति हो कति हो। ए यहाँनिर चाहिँ यो स्प्रिङ सिस्टम रहेछ। तपाईँले स्प्रिङ तान्नुभयो भने ए यसरी ए यहाँनिर स्प्रिङ तान्नुभयो भने बल चाहिँ माथि जाँदो रहेछ। यहाँ यो स्प्रिङ सिस्टम, यो यहाँ बल छ नि, फेरि यो यसरी स्प्रिङ तान्ने हो, टक्क त्यो बलमा ठोकेर चाहिँ माथि जाँदो रहेछ बल, तलमाथि गर्ने यो बल। ओ ओ ओ सही रहेछ। घुम्दै घुम्दै यहाँ बल छिर्दो रहेछ। छिरो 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 छिर्यो। यहाँनिर बल छ हो, यहाँनिर बल छ। अब यसलाई घुमायो भने ए गयो गयो बल, घुम्यो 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 घुम्यो, गयो बल गयो, ओ गयो नि होइन। बल छिर्न त्यो टाइम लाग्छ है हेर्न।
खोल्यो, ढक्कन खोल्यो, अब त्यो बल छिर्छ हेर्नु त। ए टाइम लाग्दो रहेछ नि त अनि छिर्न, वरिपरि घुमेको घुमैछ, घुमेको घुमैछ। छिर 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 छिर, क्या बनाएको छ हेर्न कति। त्यति सजिलै चाहिँ छिर्दैन रहेछ, एकदम ठिक्क त्यो पोजिसनमा आएपछि मात्रै छिर्दो रहेछ। यो नि सही रहेछ। ए ल नानीहरूलाई खेल्नलाई त सही रहेछ नि त अनि यो। ल ल ल, वा कस्तो दामी रहेछ। यता चाहिँ यो केही मेसिनरीहरू है, मेसिनरीहरूको चेन छ है केही यस्तो घुम्ने। यो घुमाउँदा चाहिँ सायद चल्छ होला। एकछिन ल घुमाइ हेरौँ। ए घुमाउँदा चाहिँ मुभमेन्ट हुँदो रहेछ नि त अनि यो। यसरी घुमायो भने चाहिँ यो मुभमेन्ट हुन्छ। ए मुभमेन्ट बिस्तारै बिस्तारै मुभमेन्ट हुँदैछ नि। आमा निकै टाइम लाग्दो रहेछ यसलाई चाहिँ, निकै टाइम लाग्दो रहेछ, यो त धेरै छन्। ए वा मेसिनरीहरूको एक्सपेरिमेन्ट रहेछ। अनि यहाँनिर चाहिँ यो रोप्सहरू मुभेबल पुल्ली, फिक्स्ड पुल्ली, अनि यता चाहिँ कम्पाउन्ड पुल्ली। तानो भने चाहिँ यो मुभ हुन्छ होला। आमामामामा, ए यहाँनिर यस्तो, ए यो डोरी तानो भने चाहिँ यहाँ मुभ हुँदो रहेछ नि त अनि। अनि यहाँनिर चाहिँ डङ्की डङ गर्दो रहेछ यहाँनिर। ए जिम गरे जस्तै यहाँनिर। ए कहाँ छ है यहाँनिर तल। ए ए ए ए यहाँ डोरी तानो भने यहाँ तल चाहिँ डङ्की डङ सिलोटो जस्तै। अनि यहाँनिर चाहिँ केही बलहरू छन्, यहाँभित्र बलहरू राखेको रहेछ। बिस्तारै मुभिङ भइरहेछ, स्लो मुभिङ भइरहेछ। अनि ए बलहरू माथि राखेपछि त ए लाइट आउँदो रहेछ नि त। अनि त्यो बलहरू माथि राखेपछि त all your sense except for sights, what animal sounds can you hear? ए यहाँनिर देखाउँदो रहेछ है, मान्छे यहाँभित्र पस्यो भने कस्तो चाहिँ हुँदो रहेछ भनेर। यो मान्छे यहाँभित्र पसेको छ अनि यहाँ डिस्प्लेमा देखाउँदै रहेछ। यहाँनिर चाहिँ केही रुलहरू लेखेको रहेछ है, फलो the rules भनेर। पहिला चाहिँ never remove your hand from the wall भनेर लेखेको रहेछ। यहाँ पस्दा चाहिँ, यहाँभित्र पस्दा चाहिँ वालबाट चाहिँ तपाईँले हात हटाउनु भएन, वालमा चाहिँ टच गरिरहनु पर्यो हात। अनि वक स्लोली, बिस्तारै हिँड भनिरहेछ, वक स्लोली। अनि मुभ फरवर्ड अन्ली, अनि अगाडि मात्रै बढ्नु भनेको छ, पछाडि नबढ्नु भनेको छ है। ए फेरि अब यिनीहरू पस्दैछन्। नो हे या can you reach the exit the sense of balance. अब यहाँ पसेर हेरौँ है त, यहाँ के लेखेको छ यहाँनिर त the sense of balance अरे, the sense of balance, can you reach the exit. अब यस्तो ओह्रालो छ होला, can you reach the exit भनेको छ। If you are feeling dizzy or unsteady during this experiment, please exit by holding on to the wall or crawling on the floor. यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यदि तिमी डिजी भयो भने, यदि तिमीलाई चक्कर लाग्यो भने, चक्कर आए जस्तो फिल भयो भने होइन, अनि यो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ चक्कर आए जस्तो फिल भयो भने चाहिँ त्यो holding on to the wall, के अरे exit, please exit holding on to the wall भनेको छ। के अरे वालमा चाहिँ समातेर एक्जिट हौ भनेर भनेको छ। यदि holding on to the wall अथवा क्रलिङ अन the floor भनेको छ, अथवा फ्लोरमा चाहिँ उयो गरेर चाहिँ क्रलिङ गरेर चाहिँ पार हौ भनेर। अब छिरेर हेरौँ है त कस्तो रहेछ। ए अँ ए डिजी त हुँदो रहेछ नि त अलिअलि, ए यस्तो ओह्रालो खालको रहेछ, अनि डिजी त हुँदो रहेछ नि त अलिअलि। इ यहाँ यता ऐना छ, अनि यस्तो अलिक सड्के खालको छ क्या, डिजी त हुँदो रहेछ, ओह्रालो खालको छ, डिजी फिल हुँदो रहेछ। अनि यहाँबाट चाहिँ यसरी निस्किने हो। ए धेरै ठुलो छैन, यो सानो खालको छ, तर डिजी फिल चाहिँ हुँदो रहेछ, अलिअलि चक्कर लागे जस्तो चाहिँ हुन्छ। अब त्यहाँनिर त्यो फरेस्टमा चाहिँ पसी हेरौँ। त्यो फरेस्टमा पस्नलाई चाहिँ यहाँनिर लाइन लाग्नुपर्छ। यहाँ सबै मान्छेहरू लाइन लागिरहेछन्। अनि यहाँनिर त्यहाँ भित्रको सिन चाहिँ त्यहाँ डिस्प्ले गरेको छ त्यो एउटा डिस्प्ले स्क्रिनमा। अब यहाँभित्र पसी हेरौँ चाहिँ के कस्तो रहेछ।
はい、どうぞ壁のところで待ってください。説明があります。
हाई हाई, अब यहाँ बुढोले यहाँ एक्सप्लेन गर्छ है, यहाँ रुलहरू लेखेको छ यहाँनिर।
じゃあ、入る中で注意事項あります。
はい。
注意事項があります。壁から手を離さないでください。Never remove your hand your from the wall.
はい。
Understand? はい。
わかりました。
Next, walk slowly.
Walk slowly.
はい。Move forward only.
Forward only.
はい。
前だけ。
Only. はい。
前。わかりました。
Excuse me, where you from?
ネパール。
ネパール。お、ネパール。
はい。
おー、ネパール。
はい。
おー。
はい。
違ったネパール。
一番高い。
一番高い。お、はい、はい、はい、はい。
山。何の経験ができます？この中に。
お、black.
Black.
Only black. For, stay for,
Only black. For safety reason, be aware of the following cautions. Follow staff instructions. This activity requires that you walk through a dark room. Avoid this activity if you are afraid of narrow or dark places. For safety reason.
how long this in Japan? Next.
だいたい1年8ヶ月、8 ヶ月。
About one and a half.
One and a half, one and a half.
Only business? What?
Student, student, student.
Excellent. Excellent?
学生、今学生です。
About student.
はい。
Oh, university.
日本語学校。
High school. あ、日本学校。
はい。
Oh, only Japan. Japanese is the kanji is very difficult.
Only Japan. 漢字 very difficult.
Kanji is very difficult.
そ うです。
We understand kanji?
漢 字は一番難しい。
Oh, okay. And how long, where? Future?
Future to be employed in a company, 就職したいです。
Company? Oh, in Japan.
就職、ジャパン。
Oh, what kind of work?
会社で。
Electronics? Any electronics?
Forklift, forklift, forklift.
Oh, eh? Forklift only.
運転。
Oh, driver.
ドライバー。
Okay, understand. はい、excuse me, caution.
ल はい、ありがとうございます。はい。
ゆっくりslowly.
Guys, はい、はい。Guys, अब चाहिँ म भित्र छिर्न जाँदैछु है। अब यहाँ त अँध्यारो रहेछ नि त नि पुरा। ए यहाँ पुरा अँध्यारो रहेछ। हुन त त्यो के अरे बाहिरको त्यो टेलिभिजनमा ए जनावरहरूको आवाज रहेछ हो। अनि यहाँ अँध्यारो, ए अँध्यारो रहेछ नि त। अनि यो पुरा अँध्यारोको अनुभव मात्रै रहेछ। यो चाहिँ पुरै अँध्यारोको अनुभव हो। अनि यहाँनिर चाहिँ यो भित्र चाहिँ पुरै अँध्यारो देखिन्छ, त्यो बाहिर चाहिँ त्यो टेलिभिजनमा चाहिँ मजाले देखिन्छ, अनि भित्र चाहिँ यो पुरै अँध्यारो रहेछ हो। अनि यो चाहिँ अँध्यारोको अनुभव हो क्या, के तपाईँलाई अँध्यारोसँग डर लाग्छ कि भनेर चाहिँ भन्न खोजेको हो। अनि विभिन्न किसिमको चाहिँ चराचुरुङ्गीहरूको चाहिँ आवाज आउँदो रहेछ। अब डर चाहिँ डर लाग्दो हुँदो रहेछ। गाइस यहाँ भित्र चाहिँ यो भित्र चाहिँ एकदम यो घुमाउरो बाटो रहेछ हो। त्यहाँनिर यो डिस्प्लेमा देखाइरहेछ। भित्र चाहिँ एकदमै अँध्यारो हुँदो रहेछ। ऊ यसरी यसरी छान्दै आउनुपर्छ। भित्र चाहिँ एकदमै अँध्यारो हुँदो रहेछ हो। यहाँ हेर्नु त, ए यहाँनिर चाहिँ डिस्प्लेमा चाहिँ देखिन्छ, फेरि मजाले डिस्प्लेमा चाहिँ देखिन्छ हो, तर भित्र चाहिँ एकदमै अँध्यारो हुँदो रहेछ। डिस्प्लेमा चाहिँ पुरा स्पष्ट देखिन्छ, तर भित्र चाहिँ एकदम अँध्यारो रहेछ। अनि विभिन्न किसिमको त्यो आवाजहरू आउने क्या भित्र चाहिँ एकदम पुरा, कहिले चराचुरुङ्गीहरू कराएको, कहिले भूत कराएको हो, त्यस्तो आवाजहरू आउने। अनि एक्लै चाहिँ अलिअलि डर लाग्दै हुँदो रहेछ, तर मलाई चाहिँ खासै डर लागेन। अब दुई चारजना चाहिँ आउँदा चाहिँ यो दुई चारजना साथीहरू लिएर आउनु ताकि सजिलो हुन्छ। किन भन्दाखेरि एक्लै अब भित्र साह्रै अँध्यारो हुन्छ, अनि घुमाउरो घुमाउरो बाटो हुन्छ, अनि के अरे छाम्दै छाम्दै चाहिँ जानुपर्छ क्या, हातले नि, हातले छाम्दै छाम्दै जानुपर्छ। पछाडि चाहिँ तपाईँ घुम्नु भएन, फर्किनु भएन, अगाडि हिँडेको हिँडे गर्नुपर्छ। अनि यसरी हातले चाहिँ छाम्दै छाम्दै, हातले चाहिँ है सङ्केत गर्दै छाम्दै छाम्दै चाहिँ छाम्दै छाम्दै चाहिँ तपाईँले यसै अगाडिबाट यसरी आफै आफै तपाईँ यता एक्जिट हुनुहुन्छ। अब सायद सो चाहिँ यहाँनिर देखाउँछ होला, यहाँनिर लेखेको छ साइन्स सो भनेर है, साइन्स सो।
前の方おすすめですよ。席今ならどこでもありますから。
すみません。
はい。
これはここですか？
違う違う違う。
違うですか？
はい。お話だけしていいですか？
あ、大丈夫。
場所だけ。はい。こっちです。
はい、ありがとう。
いえいえ。
まだ時間がありますね、少し。
はい、15分くらい前、2時45分だったら、
始まります。
ここ、いや、ここから行って、ここから行けます。
え、ここから？
ここ、これ、これ、これ。はい。ただ、2時45分前だと、ここ行っても通路が閉まってる場合があるんです。
そうですか。
はい。なので、その前に行きたい場合は、一回降りてもらって、そこまで、お客さんが出てますよね。あの出口のところに警備員さんいるんですけど、その左行くと階段があって、そのまま正面です。
あ、そうですか。
はい、どっちも行けるので。
はい。
はい。いえいえ、はい。さっきのはサイエンスショーですね。
サイエンスショー。
はい、さっきの。はい。こっちははい、それは2時30分から。
それも今から。
でもチケットお持ちなので、そうですね、15分だけ見て、45分になったらこっちから行く。
あね、わかりました。ありがとうございます。
遅れちゃうとチケット持ってても中入れなくなっちゃうんで、はい、せっかく近いチケットをお買い求めいただいたので。
そうです。はい。
ありがとうございます。
ありがとうございます。はい。ありがとうございます。
いえいえ、どちらでも。はい、すいません。
ちょっとここちょっと見て、後で。
はい、はい、ぜひ。
あと少しで。
いえ、すみません。
でも、ここ私は宇都宮駅の近いから
来た。そうなんですか。ありがとうございます。
はい。でもここ見て嬉しい。
あ、よかったです。
はい。
あ、ぜひ遊んでってください。
大体はい、ありがとうございます。
ありがとうございます。
अब यहाँनिर चाहिँ यो साइन्स सो चाहिँ यहाँ सुरु हुनेवाला छ है गाइस। यता चाहिँ अरू त सबै हेरिसक्यो, अब यहाँ अलिकति यो साइन्स सो हेरेर चाहिँ अनि अर्को सो चाहिँ त्यो 3 बजीदेखि सुरु हुन्छ, अनि त्यो चाहिँ हेर्न जाने भनेर चाहिँ मेरो क्यामेराको ब्याट्री पनि सक्यो। ए मान्छेको स्वरूप देखिने रहेछ नि त यहाँनिर बल प्रयोग गर भने। खै यता कस्तो देखिने रहेछ। ए यता निस्किँदो रहेछ मान्छेको बनावट, यता निस्किँदो रहेछ। उताबाट ठेल्यो भने यता चाहिँ मान्छेको बनावट निस्क्यो, सबै निस्क्यो त। फेरि अगाडि गयो हो।
押してやっていいか。お腹押すぞ。よいしょよいしょよいしょよいしょ。あ、結構なったな。
अब यता यता देखिन्छ।
結構なったな。ああ、らしいもな。
यता चाहिँ साइन्स हो। अब यो साइन्स बसेर हेरौँ न एकछिन। यो चाहिँ बस्ने सानो सानो स्टुलहरू काठका बनाएको छन् होइन, कस्तो दामी बनाएको छ। अब एकछिन बसेर यहाँनिर यो साइन्स सो, यहाँनिर केही सो हुन्छ उनीहरूले यहाँनिर देखाउने। अनि यहाँ लेखेको छ साइन्स सो भनेर। अनि अर्को सो चाहिँ उतातिर 3 बजीदेखि छ, त्यो चाहिँ ठुलो स्क्रिनमा देखाउँछ। अनि यहाँ 45भन्दा छिटै जानुपर्छ, 2:45भन्दा पहिले नै जानुपर्छ। सुरु भएको छैन अझै, 2:30 बजीदेखि सुरु हुन्छ अरे। अनि अझै अब 10 मिनट बाँकी छ, अझै अब 10 मिनट बाँकी छ, अनि त्यस पछाडि सुरु हुन्छ। अझ यहाँनिर टाइमको भनेको चाहिँ यति धेरै भ्यालु हुन्छ कि यहाँ हेर्नु न, ठ्याक्क सेकेन्ड काँटा पनि नपुगिकन सुरु गर्दैन।
それではお時間になりました。
सेकेन्ड काँटा।
皆さん改めましてこんにちは。
2:30こんにちは。
はい、元気な挨拶とっても嬉しいです。今日は小島子どもサイエンスパークに来ていただいてどうもありがとうございます。これから電気を使ったサイエンスショーをしていきます。本日のタイトルはこちらです。はい、ドキドキ電気というタイトルで行います。よろしくお願いします。次はお家でもできるような静電気を使った、遊びの紹介をいたします。次に使うこれですね。はい。じゃあこれを使います。風船。風船は何でできているかというと、これゴムでできています。はい、このゴム風船なんですが、これを、人の体にこうやってくっつけようと思うと、まあ、落っこちてしまいます。落っこちてしまいます。はい。これをゴシゴシこすってあげるとうまくいくかな。ゴシゴシこすると、はい、こすっただけ。こすると、はい、ゴムは人の体にも電気があるって言ったんですが、人の体結構プラスに帯電しやすいです。はい、こちらちょっとマイナスになるので、こんな風にプラスとマイナスで引っ張り合って落っこちない。こんなことが起こりました。というわけで、ゴム風船、はい、これを体にくっつけて遊ぶことができます。はい、次に使うのはこちら。こちら。みんなも使ったことあるでしょうかね。はい。はい。運動会で応援なんかの時に使うポンポンですね。これをちょっと使うんですが、このポンポン、これ何でできているかっていうと、作ったことあるかな。こういうテープ。こういうテープを細かく裂いて作っていますね。この材質、これね、ポリエチレンって言います。ポリエチレンでできています。そして、このポンポン、はい、これちょっとね、今からやる実験に使うには、大きいので、ちょっとちっちゃいものを用意しました。ちっちゃい。はい、ちょっと可愛らしいポンポンを用意しました。はい、これを使います。よいしょ。はい、このポンポン。このポンポンも、はい、静電気の実験ですので、これを頑張ってこすります。こすります。うまくいくかな。そしてさっき使ったこの風船、これもこすってあげます。はい。これがどうなったらみんな面白いかな、ちょっと見ていてください。いきます。せーの。お、お、お。お、成功成功。はい、このゴム風船、さっきどっちに帯電してるって言ったか覚えてますか？あ、そうですね。マイナスです。すると、このポリエチレン、上のポリエチレンは何でしょう？マイナスです。そうです。はい。マイナスとマイナスで反発してこんな風に、はい、動いています。はい。こうやって浮かばせて遊ぶことができます。そして、私の体プラスですので、はい。これちょっと失敗するとすぐね、手にくっついてきちゃって、はい。これよくありますよね。はい。プラスとマイナスがくっついて、はい。プラスとマイナスがくっついてなかなか離れてくれない。なかなか離れてくれない。ということが起きます。はい。はい。こんな実験でした。そして、ここまではお家でもできる実験だったんですが、せっかく科学館に来たので、ちょっと科学館でしかできないような実験、これから行っていきます。
गाइज, मेरो चाहिँ अब अर्को सोमा जाने बेला भइसक्यो है। अर्को सो सुरु हुने बेला भइसक्यो। त्यो सो चाहिँ 3 बजीदेखि सुरु हुन्छ। अब यहाँनिर त कति रमाइलो थियो है, अझै के के कुराहरू हेर्न पाइन्थ्यो होला, तर अब अर्को सोमा जानु पर्यो। अब त्यसमा तिरिएको छ 540 रुपियाँ। अब त्यहाँ पनि धेरै राम्रो राम्रो कुराहरू, त्यहाँ पनि धेरै राम्रो राम्रो कुराहरू अब सिक्न पाइन्छ होला, हेर्न पाइन्छ होला। त्यहाँनिर चाहिँ पुरै स्क्रिनमा देखाउँछ हो, त्यहाँ चाहिँ पुरै स्क्रिनमा डिस्प्ले गरेर देखाउँछ। त्यो के अरे मुभी हेरे जस्तै हुन्छ क्या, त्यहाँनिर चाहिँ ठ्याक्कै त्यो मुभी हेरे जस्तै हुन्छ। अनि अब अहिले चाहिँ म त्यहीँनिर जाँदैछु है, यहीँनिर हो है। अब यहाँनिर सायद पस्ने होला। यतातिर टोइलेट रुमहरू छन्, यता केही मान्छेहरू पर्खिरहेका छन्।
ここですね。この列をお並びください。
लाइन। गाइज, अब यहाँनिर चाहिँ यो के अरे, यहाँनिर चाहिँ सो हुन्छ है। अब यहाँ ठुलो स्क्रिनमा सो हुन्छ। यो प्लानेटेरियम भन्ने छ है। प्लानेटेरियम यो सबै यो प्लानेटसँग सायद रिलेटेड होला, साइन्ससँग रिलेटेड। अनि यहाँ चाहिँ सबै लाइनमा लागिरहेछौँ अहिले पस्नलाई भित्र हलमा। यहाँनिर चाहिँ मसँग टिकट छ है, यहाँ टिकट छ। यहाँनिर कति लियो भन्दाखेरि 540 रुपियाँ लिएको छ। यहाँ एनाउन्समेन्ट हुँदैछ।
ありがとうございます。お待たせいたしました。ありが
गाइस, अब चाहिँ हामी यहाँ हलभित्र पस्न जाँदैछौँ है। गाइस, यो हल चाहिँ यस्तो छ है। यहाँ हेर्नु गाइस, यो पुरै पृथ्वी जस्तो छ है माथि। गाइस, यहाँ हेर्नु त, वाउ, कस्तो दामी छ सबै यो है, पृथ्वी जस्तो यहाँ गोलो रहेछ है माथि। यहाँ हेर्नु त, यो वरिपरि भयो है। यहाँ तल सिटहरू छ अनि माथि चाहिँ एकदम पृथ्वी जस्तो घुमिरहेको छ। यहाँ गाइस, अब सुरु हुन लागेको छ है। यहाँ हेर्नु कस्तो चित्रहरू मुभ भइरहेछ।
この方が見えやすい。この方が見えやすいからこれがいいの。
त सबै मान्छेहरू बसिरहेछन् है।
科学館の屋上から見た景色です。皆さんの左こちら大きな輪があることでよく知られている惑星です。名前を土星と言います。なので今もこんな風に細く見えているんですね。これからだんだんと輪の形が開いていきますので、よく見るとこちらに輪の隙間の方が見えています。今夜8時に、失礼いたしました。今夜9時にはこちらの星です。この星も惑星なんです。望遠鏡を向けるとこんな姿をしています。この惑星は木星と言います。さあ、明るい惑星を2つご紹介しました。こんな形を作ることができます。皆さんには何の形に見えるでしょうか。リボンや砂時計になっていることがわかります。寿命の若い星たちが集まった青白い輝きが美しい星団となっています。こちらに体があります。そして足がこんな風に伸びています。ここにはペットとしても人気が高い動物、犬の姿、大犬座があります。または他の人に仕えていたとても足の速い。今度は大犬座のシリウスから東の方に目線を移していきましょう。こちらにも明るい星が見つかります。小さな犬の姿、こちらは子犬座と言います。ベテルギウスと大犬座のシリウス。さあ、この3つの一等星を結んでみると大きな三角形の形を作ることができます。これは冬の大三角と呼ばれています。
人間、大抵の場合大人になれば忘れてしまうが、いつまでもその答えを追い続ける者もいる。例えば科学者。
で、まさにその可能性を持った理論というのが、まだ可能性は、仮説の段階ではありますが、超弦理論という。申し訳ない。講義は中断させてもらいます。
とそう呼ばれている。どうやら何かの頭文字のようだ。私がいつからこの世界に存在しているのか、自分でもはっきりしない。
幻だという者もいる。しかし科学者は幻とは考えていないようだ。私は興味がある。彼らがこの世界をどのように理解しているのか、そしてなぜ私を探そうとするのか。だが、まだ捕まるわけにはいかない。いやあ皆さん、やっとお会いできましたね。ようこそ私の世界へ。皆さんが今ここにいるということは、つまり何か知りたいことがあるからなのでしょう。今日は特別に彼ら科学者が知り得た世界の成り立ち、そして宇宙の秘密までをも。彼らにはこちらの次元は見えていないはずなんですが、仕方がない。ではまた後ほど。
何が起きたんでしょう。
まずこの世界が何でできているのかと考えた彼らは、とても小さなミクロの世界に目を向けた。しかし彼らは原子よりももっと小さな粒を見つけた。その粒を素粒子と名付けた。科学者は100年以上かけて17種類の素粒子を見つけ出した。皆さんの世界はこの17種類の素粒子でできている。水や土、花や動物、今衝突のエネルギーで新しい素粒子が生まれた。確率です。例えば次の瞬間、私はどこにいるでしょう。ここかもしれないし、あるいはここかもしれません。皆さんの地球は太陽のかけらのような惑星だ。太陽ができる時に余ったガスや塵が集まって生まれた。しばらく地球を離れ、宇宙の誕生まで時間を遡ってみよう。宇宙には太陽のように見えるはずだ。飛び交う素粒子で満たされた灼熱のスープのような宇宙が。そしてビッグバン。皆さんは宇宙もなく小さな世界で、時間と空間は確率的に揺らいでいる。この宇宙種類の粒である。ところが、小さな単位だと考える。
17種類ある素粒子は一本の紐の揺れ方の違いに過ぎないというのだ。ちょうどバイオリンの弦が揺れ方の違いで様々な音を奏でるように。では、紐の揺れ方を決めているものは何なのか。
気づかれた。逃がすな。トエ。
うん。
また消えた。
消えたんじゃない。次元を超えたんだ。え？こっちだ。
たった今、私は平面から空間へ、つまり2次元から3次元へと今皆さんは3次元の空間で生きている。では、残りの6次元はどこにあるのか。この6次元を皆さんに見えるようにすると、絡み合う。彼らはそう呼んでいるようだ。ほら、皆さんに少しだけ見せてあげようか。3次元を超えた世界を。
おい、あそこだ。おい。
こっちこっち。
あんなとこに。
次から次へと。
あら、よ。
ちょっと待って。
人間。人間とはやはり実におかしな存在だ。宇宙はどうして始まったんだろう。世界はどうなっているんだろう。自分って何だろう。そんなことを考えるのは人間くらいのものだ。彼らの新しい理論は答えを導くことができるだろうか。
手を離すな。トエ、お前は誰なんだ。
あらゆるものが紐でできているなら、そう考える人間の心とは一体何でできているのだろう。
ついに手がかりをつかんだな。そうですね。
うん、きっと何かあるはず。
そうだな、行きましょう。
次元を超えよ。それが全ての謎を解く手がかりだ。
Guys, रमाइलो थियो, धेरै रमाइलो थियो हो। अहिले अब भर्खरै सक्यो, भर्खरै सक्यो। अनि म सकेर अहिले भर्खरै निस्किँदैछु है। धेरै नै रमाइलो थियो। सुरुमा जाँदा त यहाँनिर दुईवटा टिकट काट्नु पर्दो रहेछ। एउटा चाहिँ ठ्याक्कै मुभी जस्तो 1 घन्टा देखाउँछ है, 3 बजीदेखि 4 बजीसम्म। अहिले 4 बज्यो, भर्खर सक्यो। अनि ठ्याक्कै मुभी जस्तो देखाउँदो रहेछ है। एकदम ठुलो स्क्रिन हुँदो रहेछ। एकदम स्क्रिन पनि फेरि कस्तो खालको यस्तो के अरे रेक्टाङ्गुलर खालको हुँदैन रहेछ। स्क्रिन पनि ठ्याक्क एकदम त्यो पिण्ड जस्तै हुँदो रहेछ क्या, माथि माथि ठिक्क के पृथ्वी जस्तै हुँदो रहेछ, आकाश जस्तै है, आकाश जस्तै स्क्रिन छ। अनि त्यहाँनिर चाहिँ सबै कुराहरू देखाउँछन्। त्यहाँनिर धेरै कुराहरूको जानकारी पनि पाउँदो रहेछ है। अब पृथ्वी चाहिँ कहिले, पृथ्वीको कहिले स्थापना भएको हो, सबै यो प्लानेटको बारेमा अनि स्टार्सहरूको बारेमा अनि चन्द्रमाको बारेमा अनि पुरै पृथ्वीको बारेमा चाहिँ, पुरै प्लानेटको बारेमा चाहिँ देखाएको रहेछ हो। त्यो 1 घन्टाको सो हेर्नलाई चाहिँ 3 बजीदेखि लिएर 4 बजीसम्म त्यो 1 घन्टाको सो हेर्नलाई चाहिँ उनीहरूले 540 रुपियाँ लियो, 540 येन। अनि अर्को जुन एउटा टिकट छ, त्यो टिकट चाहिँ त्यसमा चाहिँ दुईवटा फ्लोर छ। दुईवटा फ्लोरमा चाहिँ धेरै त्यो साइन्टिस्ट साइन्सको आर्टिकल्सहरू अनि साइन्सको एक्सपेरिमेन्टहरू है, धेरै त्यो साइन्टिस्टको आर्टिकल र त्यो एक्सपेरिमेन्टहरू हेर्न पाइन्छ है। कसरी चाहिँ कुन कुराहरू के कस्तो हुँदो रहेछ भनेर धेरै कुराको धेरै जानकारी पाइँदो रहेछ र धेरै एउटा के अरे एउटा नयाँ एक्सपिरियन्स है, नयाँ एक्सपिरियन्स गर्न सकिँदो रहेछ है। रमाइलो थियो, धेरै रमाइलो थियो एकदम। टाइम स्पेन्ड पनि राम्रो भयो, राम्रो समय बित्यो। म बिहानै आएको थिएँ है, 9 बजे नै म निस्केको थिएँ। अनि लगभग अहिले यो 4 बजे सकिसक्यो है। सो पनि ठ्याक्क 4 बजे सकिसक्यो। 1 घन्टाको सो थियो, 3 बजीदेखि लिएर 4 बजीसम्म। त्योभन्दा पहिला चाहिँ मैले उता त्यो आर्टिकलहरू, त्योभन्दा पहिला चाहिँ जति पनि साइन्सको जुन आर्टिकलहरू राखेको थियो, साइन्सको जुन त्यो के अरे एक्सपेरिमेन्ट हल थियो होइन, त्यहाँनिर चाहिँ धेरै कुराहरू हेर्न पाइयो, धेरै नयाँ नयाँ कुराहरू कहिले नदेखेको है, धेरै नयाँ नयाँ कुराहरूको एक्सपिरियन्स भयो। अनि त्योभन्दा पहिला चाहिँ 3 बजेभन्दा पहिला चाहिँ म उतातिर 2 घन्टा जस्तो भनौँ न, उतातिर मैले स्पेन्ड गरेँ। सबै कुराहरू हेर्न सकिँदो रहेछ, त्यहाँ छुन सकिन्छ त्यो कुराहरू है, त्यो कुराहरू चलाउन सकिन्छ। कतिपय मेसिनेरीको सामानहरू छन्, कतिपय त्यो के अरे अटोमोबाइल्सको पनि सामानहरू छन् हो। अनि कसरी चाहिँ उनीहरू, अनि ग्रेभिटीसँग सम्बन्धित कुराहरू छन्, अनि धेरै कुरा छन्, पृथ्वीसँग सम्बन्धित कुराहरू छन्, अनि आकाशसँग सम्बन्धित छन्, आकाश ताराहरू होइन, अनि त्यस्तै धेरै कुराहरू छन्, सबै चाहिँ साइन्ससँग रिलेटेड है। एकदमै एकदमै अलग्गै एउटा फिल हुने, एकदमै रमाइलो खालको फिल थियो है, धेरै रमाइलो खालको फिल थियो। एकदम एउटा एकदम डिफ्रेन्ट वर्ल्डमा आइपुगे जस्तो है। धेरै कुराहरू एक्सपेरिमेन्ट गर्न सक्यो, धेरै नयाँ नयाँ कुराहरू। अनि अब चाहिँ अहिले चाहिँ म अब अहिले चाहिँ अब सो पनि ठ्याक्क 4 बजी सक्यो। अब अहिले चाहिँ म अब घरतिर फर्किन लागेको। अब रमाइलो भयो, एउटा राम्रो चाहिँ टाइम स्पेन्ड हुँदो रहेछ। एकचोटि यहाँ आयो भने चाहिँ दिन बितेको चाहिँ थाहा हुँदैन रहेछ। यति धेरै भित्र कुराहरू है छन् हेर्नलाई, हेरि नसक्नु छ। मैले त सबै कुराहरू हेर्न भ्याएको पनि छुइनँ, तर पनि जति पनि हेरेँ रमाइलो थियो, एकदमै राम्रो। तपाईँहरू पनि कहिले टाइम भेट्यो भने आउनुहोला है, आएर एक्सपिरियन्स गर्नुहोला, घुम्नुहोला। साह्रै नै रमाइलो छ। एउटा टाइम स्पेन्ड गर्नलाई चाहिँ एकदमै रमाइलो, अनि धेरै नयाँ कुराहरू पनि जानिन्छन्। अनि टिकट चाहिँ लगभग 1100, टिकट चाहिँ 1160 रुपियाँ लाग्यो टिकट। 540 रुपियाँ चाहिँ त्यो सोको टिकटलाई पर्यो। अनि यसलाई कति पर्यो भन्दाखेरि यसलाई 620, यसलाई 620, यसलाई 620, यहाँनिर 620 लेखेको छ है, यहाँनिर।
वस्तुहरू छुन पाउने है, वस्तुहरूको एक्सपेरिमेन्ट गर्ने हलको टिकटको लागि चाहिँ 620 रुपियाँ पर्यो। अनि सोको लागि चाहिँ 1 घन्टाको सो जुन 3 बजीदेखि लिएर 4 बजीसम्म हुन्छ, त्यसको लागि चाहिँ 540 रुपियाँ पर्यो। जम्मा 600, ए, के अरे, जम्मा 1140 रुपियाँ खर्च भयो। जम्मा 1140 रुपियाँ टिकटको पर्यो। अनि राम्रो, एकदम राम्रो, धेरै धेरै खर्च पनि रहेन रहेछ है। जम्मा 1160 रुपियाँ मात्रै पर्यो। 1160 रुपियाँमा तपाईँहरूले एकदमै फुल एन्टरटेनमेन्ट अनि कतिपय कुराहरू नलेज है, नलेजेबल कुराहरू, कतिपय कुराहरू तपाईँले 1160मा चाहिँ एकदम धेरै असुली भनौँ न, एकदमै एकदमै सस्तो हो, धेरै महँगो त होइन। 1160 भनेको धेरै महँगो होइन। अनि त्यसमा तपाईँले धेरै फाइदा उठाउन सक्नुहुन्छ, धेरै कुराहरूको जानकारी, अनि समय पनि राम्रो बित्छ, अनि एउटा सो पनि कहिले नदेखेको सो, सायद त्यो अरू कतै छैन पनि जस्तो लाग्छ, एकदम कहिले नदेखेको सो है। एकदम रमाइलो छ, एकदम रमाइलो छ, आएर अवश्य हेर्नु होला है, एकदमै राम्रो छ। Thank you.